हेलो हेलो सेवा नमस्ते दण्डोट हवा गुड मर्निङ। म त्यतिखेर धरान उपमहानगरपालिका बगरकोटमा छु। यतिखेर चाहिँ हामी मेयर साहबलाई भेट्न आएको थियौँ, तर यहाँ एकदम व्यस्त हुँदैछ। यहाँनिर चाहिँ यो सेउती पुलमा चाहिँ पुरा बाढीले पुललाई एकदम असर गरेर सबै श्रमदानमा यहाँ जुट्नु भएको छ। ए यसरी भत्काएको छ नि त, त्यसको लागि पुरा जुटिरहेको छ। आज 2082 ज्येष्ठ महिनाको 18 गते यो सेउतीले पुरा यो पुल भत्काउन आँटेकोलाई सबै एकदम लागि पर्नु भएको छ। ल यो पुललाई असर गर्ने भएर उहाँलाई एकदम टेन्सन लागिरहेको छ उहाँलाई, किनभने यो यत्रो पुललाई चाहिँ असर गरेको छ यो पुललाई, त्यसले गर्दा यसको संरक्षणको लागि आज पुरा यत्रो खोलेको छ यहाँ। अब यहाँ वाल लाउनलाई रेडी हुनुहुन्छ। दसैँ दाजुले फोन उठाउनु भएन, यहाँ भेटेँ ल आउँछु। जालीको लागि एकदम तयार छ उठेर चाहिँ
ल
त्यहाँ बुबु यसो दिनुभएको थियो,
यो
पुरा भएर तामापत्र
अब फेरि थप गर्दै हुन्छ।
अस्तिको मैले यो यहाँ भरिदिन्छु, भरेर चाहिँ खिचेर लानु ल।
हजुर ए हुन्छ, हस् हस्।
यो अब
गएको थियो र त्यतिखेर पनि दिनुभएको छ र फेरि 1,05,000 पुऱ्याउने भन्नुभयो होइन, 1,05,000 पुऱ्याउनको लागि त्यहाँनिर हाम्रो 500
हजुर 5500 होला,
होइन
यो चाहिँ हाम्रो एक्स 2115 हजुर बहादुर सम्पाङ राई
56
हजुर
र उहाँको श्रीमती इन्दिरा राई झापा दमक, उहाँहरूले पहिले नै के अरे 56,000 दिइसक्नु भएको थियो उहीँ झापामै हगि, उहीँ मिडिया गरेर।
हजुर अस्ति 15 गते, अस्ति 15 गते।
अनि त्यस पछाडि चाहिँ उहाँ फेरि थप्ने हुनाले चाहिँ गुरुजीले थप्नुभयो 49,000 र जम्मा 1,05,000 चाहिँ मैले अहिले एकमुष्ट
ल ल ल ल ल लिनुहोस्।
तिनजनाको लाभ, बाबु आमा छोरा, हजुर हामी त्यति नै छौँ है।
हजुर हजुर यसको
सुम्निया पारुहाङलाई होइन, सुम्निया पारुहाङलाई
हजुर
हजुर हजुर।
शून्य पार
यसरी किन सहयोग गर्नु मन लाग्यो हजुरलाई चाहिँ?
मैले त यो पहिला सुन्दाखेरि मैले गर्नु मन परेको थियो, तर के भयो भने म अलिकति मेरो मुटुको हार्ट बिमार छ होइन, त्यसले गर्दा मैले आउनु सकेको थिइनँ।
ब्याङ्कमै हालेको छुइनँ यो पैसा, उहाँले फोन गरिहाले क्या, अनि अब एकैचोटि आज हाल्नु
मेरो इच्छा चाहिँ पहिले भएको साथीहरू भीम साम्पाङहरू मेरो भाइ पर्छ होइन, उहाँले गर्दैदाखेरि अब म चाहिँ आउनु पनि नसक्ने अलिकति अस्वस्थ भएको कारणले मैले त्यो थाहा रहँदा रहँदा बाइचान्स अस्ति फेरि हाम्रो मेयर मेरो त भतिजो पर्छ, उहाँ आउनुभयो, आउने अवसर पाउनु भएको पाएकोमा म पनि धेरै धेरै खुसी भएर चाहिँ म र जे होस् 56,000 दिनु पर्ला शून्य पारोको लागि भनेर सोचेँ। अनि बुढाबुढी सल्लाह गरेँ, अनि फेरि त्यो दिइसकेपछि फेरि पछि फेरि होइन है 1 लाख त कटाइदिउँ न हौ, जे होस् न अब जाँड रक्सी खाएर फालेको होइन, एउटा हामी हो भनेर फेरि 49,000 जोड्दाखेरि
ए हजुर हजुर होइन,
एकछिन है, यो कारबाही गर्ने नि हो, जाउँ न।
1,05,000 हुनाले बिचरा आज यहाँ आइरहेको छु। र यस्तो कुरामा फेरि अब हेर्दाखेरि मलाई धेरै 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 खुसी लागेको छ। अनि जे होस् यो कार्यक्रमले गर्दा र यो उसले गर्दाखेरि हामी कहाँ कहाँको पनि हामी एकता चेलीमाइती दाजुभाइ काका भतिजा अब सब आफ्नो आफ्नो जग्गामा बसेर हामी भेट्नु पाउँदा म अतिभन्दा अति खुसी छु। म पनि पहिला राम्रो हुँदा त यायो खान मैले 21 वर्ष चलाएँ। त्यसले गर्दाखेरि वंशमा पनि मैले धेरै 50 सालदेखि मैले वंशमा खोलेर हिजो अस्ति यही चैतको 30 गते अन्तिम गरेको छौँ।
धर्म सबैलाई चाहिँ एकजुट गराएर हामी हौ, हामी के अरे हाम्रो संस्कार संस्कृतिलाई बचाउनुपर्छ भनेर चाहिँ लागेको जस्तो लाग्छ हजुरलाई?
कता छ एकछिन उतै काटौँ न, पैसाको लागि त्यो ब्याङ्कमा जानुपर्ने भयो।
अनि यो त अति राम्रो हो।
के कता हो?
यसमा चाहिँ मैले के भन्छु भने यहाँ हर्कजीले चालेको कदम र उसलाई चाहिँ म अति सिराधारी गर्छु, किनभने हामी संसारमा दुईटै जात मात्रै हो, अनि एउटा लेडिज एउटा जेन्ट्स मात्रै हो होइन।
आउँछ आउँछ यो सल्लाह गरौँ। ठुलो एवं हो नि त 450। आयो
मैले जानेको चाहिँ त्यसो भए हामी कुन ठुलो कुन सानो कुन गरिब कुन के कुन यसो चाहिँ नछुटाउँ। मेरो चाहना सबै एउटै हो, एकै सबै छुट्टी नदिई त्यसले हामी सबै मिलेर काम गर्नु, मिलेर बस्नु नै यो ठाउँमा राम्रो हो। हामी को चाहिँ अजम्बरी छौँ र एक दिन हामी आयौँ जहाँबाट, एक दिन हामी फर्किनुपर्छ, बाध्यता छ होइन।
भेटियो ल। अनि त्यो अहिले त्यहाँ दिएँ कि दिएर अनि श्रमदाताहरूलाई पानी पनि पुरा आइरहेको छ यसरी श्रमदाताहरूलाई। सबै रमिता हेर्ने पनि धेरै नै हुनुहुन्छ, माथिबाट आउँदै हुनुहुन्छ, अझै धेरैजना आउँदै हुनुहुन्छ, आएको आएकै छ मान्छेहरू। ल यहाँ चाहिँ ग्याबिङ वाल लाउनु लागिरहेको छ, मान्छे बगरैभरि छ। यसरी पुल लानै आँटेको छ। यसको सेफ्टीको लागि आज ज्येष्ठ 18 गते 2082 देशभक्त जनप्रतिनिधि भनेको चाहिँ यस्तो हुनुपर्छ साथीहरू। बिहानै धरानमा ल साथीहरू यसरी